Welcome, फेरि म अर्को नयाँ कम्पनी लिएर आएको छु, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, एडिबिएल पनि भन्छ टिकर सिम्बल। र धेरैजनाले यसमा लगानी गर्नुभएको छ। म लाइभ बस्दाखेरि म्यासेजहरू पठाइरहनु भएको छ र यो कम्पनी मैले लगानी गरेको छु, म लगानी गर्न चाहन्छु, एकचोटि राम्ररी डिटेलमा एनालाइसिस गरिदिनु पर्यो भनेर म्यासेजहरू पठाइरहनु भएको हुन्छ। र यसमा तपाईँले यसको कम्प्लिट पिक्चर पाउनुहुनेछ, यो कम्पनी घाटामा छ कि फाइदामा छ र अहिलेको टाइममा तपाईँले यदि लगानी गर्नुभएको छ अथवा सोचिरहनु भएको छ लगानी भनेदेखि तपाईँले लगानी गर्दा राम्रो कि नराम्रो तपाईँले सबै कुराहरू थाहा पाउनु हुनेछ। अब यहाँ चाहिँ के छ भनेदेखि तपाईँको यो भर्खरै जुन इयर एन्ड भएको छ असार 2083 सालको, त्यसको रिपोर्ट छ। माथि यहाँ ब्यालेन्स सिट छ, यहाँ तल इन्कम स्टेटमेन्ट छ, फेरि यहाँ डिस्ट्रिब्युटेबल नम्बरहरू छ, यहाँ जुन भनौँ न राष्ट्र ब्याङ्कले जुन नम्बरहरू देखाउनु पर्छ भनेर भनेको हुन्छ त्यो नम्बरहरू यहाँ देखाइएको छ। अरू रेसियोहरू पनि तल फेरि दिएको छ। हामी यो सबै रेसियोहरू वान बाई वान सबै निकाल्नेछौँ र हामी कुनै पनि स्टक्स तपाईँको यो स्टक्स माथि जाँदैछ, त्यो स्टक्स तल जाँदैछ भनेर बाई र सेल हामी गर्दैनौँ। हामी के गर्छौँ भनेदेखि कम्पनी बुझ्छौँ, कम्पनीले कति दिन सक्छ कि सक्दैन त्यो कुराहरू हेर्छौँ र यदि कम्पनीले हामीलाई लङ टर्म कम्पाउन्डिङ रिटर्न दिन्छ भनेदेखि हामी लगानीहरू गर्दछौँ। यदि कम्पनीले उसको फाइनेन्सियल रिपोर्ट हेरेर यदि लङ टर्म ग्रोथ दिन सक्दैन भनेदेखि हामी त्यो कम्पनीहरूमा अहिलेको टाइममा चाहिँ जाँदैनौँ, पछि राम्रो गऱ्यो भने फेरि सोच्न सक्दछौँ। र कस्तो छ यो कम्पनी एडिबिएल एकचोटि राम्ररी हेरौँ र यसको रिपोर्ट जुन यहाँ देखाइएको छ रिपोर्टहरू, यसको मैले डिटेलमा तपाईँको लागि एनालाइसिस गरेर मैले के गरेको छु भनेदेखि यहाँ रिपोर्ट बनाएको छु, एनालाइसिस गरेको छु। यो भिडियो तपाईँले एन्डसम्म हेर्नुभयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ यो कम्पनी कस्तो छ भनेर। र यो कम्पनीले अर्निङ हेर्नुभयो भने तपाईँको कति गरेको छ, 2.3 मिलियन गरेको छ, 16.11 यसको अर्निङ छ। कम्पनी राम्रै छ, कम्पनी फाइदामै छ। प्राइस टु अर्निङ रेसियो हेर्नुभयो भने पनि कम्पनीको के छ भनेदेखि स्टक्सको प्राइस अहिले कति छ तपाईँको 301 छ, मैले 309 लिएको छ, हामी यसलाई 301 पनि लिन सक्छौँ। र 301 लिँदाखेरि कम्पनी महँगो छैन, कम्पनी राइट प्राइसतिरै छ, एनिथिङ लेस देन 20 हाम्रो राम्रै मान्न सकिन्छ, कम्पनी तपाईँको त्यति महँगो पनि छैन। नेट प्रफिट ग्रोथ हेर्नु भने के छ भनेदेखि तपाईँको कम्पनी अलिकता चाहिँ घटेको छ, कम्पनी अलिकता तपाईँको लास्ट इयरभन्दा तपाईँको इन्कममा अलिकता घटेको छ, तर त्यति नराम्रो चाहिँ देखिँदैन। कम्पनी तपाईँले हेर्नु भने कम्पनी ठिकै देखिन्छ। यहाँ माथि चाहिँ इक्विटी ग्रोथ ठिकै छ, अलिकता धेरै भएको राम्रो, तपाईँको 0.75 छ। Return on equity anything more than 7 राम्रो मान्न सकिन्छ, यसको समवेयर अराउन्ड तपाईँको 7 जस्तो छ, 6.79 हामी पाउँदछौँ। लेन्डिङ ग्रोथ बढेकै छ, डिपोजिट ग्रोथहरू पनि बढेकै देखिन्छ। नेटवर्थ यसको राम्रो छ, 233 अथवा 234 रुपिस पनि भन्न सक्नुहुन्छ, जुन कि हो राम्रै हो। प्राइस टु बुक रेसियो पनि राम्रै भेट्नुहुन्छ, किनभनेदेखि तपाईँले के गरेको छ, तपाईँको कम्पनीले राम्रो कमाएको छ अथवा बुक भ्यालु तपाईँको राम्रो छ। डिभिडेन्ड तपाईँको यिल्ड हेर्नुभयो भने पनि राम्रै देखिन्छ, 4.32 भनेदेखि डिस्ट्रिब्युटेबल प्रफिट जुन तपाईँको नेक्स्ट इयर डिभिडेन्ड कति दिन सक्छ भनेर हामी निकाल्दछौँ, तपाईँको राम्रै देखिन्छ। त्यो सबै के हो भनेदेखि यो रिपोर्टबाट हेरिएको, यो यतिकै मलाई मन लागेर अथवा उसले भनेर होइन, यहाँ रिपोर्टमा जे छ त्यही नम्बरहरू हामीले लिएर यो सबै निकालेको। र तपाईँ यदि साँच्चीकै लगानीकर्ता हो, लगानी गर्न चाहनुहुन्छ, वेल्थ बिल्ड गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले अरूले भनेर अथवा कसैलाई लागेर, तपाईँलाई लागेर, उसलाई लागेर, मलाई लागेर भन्दाखेरि पनि तपाईँले चाहिँ बुझेर कसरी कम्पनीहरू एनालाइसिस गर्ने त्यो सबै हेरेर मात्र तपाईँले लगानी गर्न जरुरी छ। र हेर्दैछौँ फेरि capital fund to risk weighted assets भन्छ, तपाईँको यो अलिकता लास्ट इयरभन्दा घटेको छ, अब त्यति नराम्रो छैन, एनिथिङ मोर देन 11 तपाईँको राम्रै मान्न सकिन्छ। यसको तपाईँको अराउन्ड तपाईँको के छ भनेदेखि 11 भन्दा धेरै नै छ। नन पर्फर्मिङ लोन तपाईँको अलिकता बढिरहेको छ, अब एनिथिङ लेस देन 5 ठिकै हुन्छ, त्यति नराम्रो छैन। क्रेडिट टु डिपोजिट रेसियो तपाईँको अराउन्ड एकदमै हेल्दी कम्पनीको चाहिँ अराउन्ड 80 जस्तो खोज्दछ, यसको अलिकता कम छ। अलिकता कम हुँदा त्यति नराम्रो चाहिँ होइन, तर धेरै कम हुँदाखेरि कहिलेकाहीँ जुन स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको अहिले भर्खरै पाइएको छ त्यसमा चाहिँ के हुन्छ भनेदेखि कम्पनीले इनफ इन्कम जेनेरेट गर्न सकिन्न कि अथवा नसक्ने हो कि भनेर चाहिँ बुझ्न सकिन्छ। टोटल एसेट्स पर सेयर राम्रै छ, तपाईँको 2900 भन्दा धेरै छ। रिटर्न अन एसेट्स तपाईँको ब्याङ्कहरूको खासै धेरै हुँदैन, तर मलाई चाहिँ अराउन्ड 1 देखि 3 को बिचमा चाहिँ भनौँ न म्यानुफ्याक्चरिङहरूको मन पर्दछ। यसको चाहिँ तपाईँको 0.55 छ। अब माथिबाट तपाईँले हेर्नुभयो भने कम्पनी नराम्रो छैन। तपाईँले यदि यो कम्पनीमा लगानी गर्नुभएको छ भनेदेखि मलाई लाग्दैन तपाईँले बेचिराख्नुपर्छ भनेर। यो कम्पनी राम्रै छ। यो कम्पनी के छ भनेदेखि तपाईँको भनौँ अलिकता साइडवेज त अहिले मुभ भएको देखिन्छ अलिकता टाइमदेखि, तर यो कम्पनी नराम्रो छैन। तपाईँले यदि लगानी गर्नुभएको छ भनेदेखि मेरो विचारमा तपाईँले सेल गर्न जरुरी छैन। अब एकदमै धेरै पनि तपाईँले गर्नु राख्नु चाहिँ पर्ने होइन, तर तपाईँले यदि डाइभर्सिफाई गर्न चाहनुहुन्छ आफ्नो पोर्टफोलियो भनेदेखि तपाईँ यो कम्पनीमा लगानी गरेर बस्दाखेरि यो कम्पनी तपाईँको नराम्रो छैन। र मैले भनिरहेको हुन्छु, तपाईँले जहिले पनि लगानी गर्दाखेरि तपाईँले कम्पनी हेरेर लगानी गर्ने हो, स्टक्सको प्राइस मात्र हेर्न मिल्दैन। जहिले पनि हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि राइट कम्पनी राइट प्राइसमा हामीले किन्नुपर्ने हुन्छ। र फेरि म अर्को भिडियोहरू लिएर आउने नै छु आउने दिनहरूमा। यो एडिबिएलको लागि चाहिँ यति नै। यदि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। र डिस्क्रिप्सनमा हाम्रो के छ भनेदेखि कन्ट्याक्ट नम्बरहरू पनि छ। तपाईँ नेपालमा हुनुहुन्छ, नेपालभन्दा बाहिर हुनुहुन्छ, त्यहाँ वाट्सएप नम्बरहरू पनि छ। र म तपाईँलाई पर्सनली पनि मेरो नम्बर पनि दिनेछु। र तपाईँ डाइरेक्टली मलाई यदि कुरा गर्न चाहनुहुन्छ भनेदेखि यो दुईवटा नम्बर कुनै पनि नम्बरमा डाइरेक्ट मलाई वाट्सएप पठाउन सक्नुहुन्छ। हामी फेरि भेट्नेछौँ, मैले भनिहालेँ। त्यति दिनजेलसम्मको लागि चाहिँ take care, thank you so much, have a wonderful week, thank you.